यो देशलाई चाँडै नै एसियाको समृद्ध देशमा स्तर उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यसअनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ। मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ। र हामी दक्षिण एसियामा उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौँ र नेपाली जनताको जुन इच्छा र आकाङ्क्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ। यहाँ तपाईहरूको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँ हामी सबै मिलेर हाम्रा के कठिनाइहरू छन् तिनीहरूलाई पहिचान गरेर अब केवल भाषण गरेर, गोष्ठी र सेमिनार गरेर मात्र होइन, अब हामीले कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सकौँ। चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, विकासका प्रबल हकदार उनीहरू हुन्। उनीहरूको जीवन स्तर अभिवृद्धि गर्नका निमित्त र यो देशलाई 10 वर्षभित्रमा धनी देश बनाउनका निमित्त हामी सबै एक भएर अगाडि बढ्न सकौँ।